आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी जनसरकारसँग सम्बन्धित विषयहरूमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। आजको एपिसोडमा हामीले खास गरी सर्वोच्च अदालतमा आगजनी अथवा जलेपछि त्यसपछिका फाइलहरू अथवा त्यसपछिका केसहरू कसरी अगाडि बढ्छन्, त्यसको निराकरण कसरी हुन्छ, सँगसँगै जेनजी पुस्ताले संविधान र कानुनको बारेमा कतिको जानकारी लिनुपर्छ, यिनै विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सुमन कुमार केसी अधिवक्ता, त्यसै गरी हामीसँग आशिष पौडेल कानुनका विद्यार्थी हुनुहुन्छ। उहाँहरू दुवैजना हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँहरूलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। वकिल साहब, अब यो सर्वोच्च अदालतमा आगजानी भइसकेपछि हुन त धेरै कुराहरू बाहिर आएको छ, सर्वोच्च अदालतले विज्ञप्ति पनि निकालेको छ होइन। यद्यपि अब यी मुद्दाहरू लगभग कति मुद्दाहरू छन्, यिनीहरूको छिनोफानो कसरी हुन्छ, यसको कानुनी प्रोसेसहरू के हुन्छ, यसलाई छोटकरीमा बताइदिनु न।
धन्यवाद सन्तोषजी। अब जे नहुनु भइसक्यो, आस्थाको धरोहर सम्मानित सर्वोच्च अदालत लगायत देशभरका विभिन्न अदालतहरू जलेर नष्ट भएका छन्, खरानीमा परिणत भएका छन्। जस्तो हाम्रो यही नजिकै रहेको काठमाडौँ जिल्ला पनि पूर्ण रूपमा लगभग लगभग धेरै ध्वस्त छ, सर्वोच्च अदालत त पुरै ध्वस्त भइसक्यो। र यी आगजनी गर्नेहरूले बुझ्नुपर्ने एउटा कुरा के छ भने त्यहाँ जलाउनको लागि चाहिँ नि कि जेनजी पुस्ता मात्रका मान्छेहरू संलग्न नभएर स्वार्थ समूहका व्यक्तिहरूले जलाएको हो भन्ने सबैको अनुमान छ र सम्मानित अदालतले पनि र अन्य नागरिक समाजले पनि त्यही कुरो चाहिँ नि इङ्गित गरेको छ, त्यही कुरो नै चाहिँ नि विश्वास गरेको छ। र उहाँहरूले स्वार्थ समूहले जसरी जलाउनु भयो, यो फाइल जलाएपछि मैले मुद्दाबाट उन्मुक्ति पाउँछु होला भनेर सोच्नु भयो होला। त्यो कसैले पनि नसोचे हुन्छ, किनकि हाम्रो सम्मानित सर्वोच्च अदालत, हाम्रो न्यायपालिका त्यो रिकभर गरेर जसरी हुन्छ ती चलेका मुद्दालाई छिनोफानो गर्न र त्यसमा दोषी ठहरिएकाहरूलाई सजाय गर्नको लागि एकदम तयार छ, हाम्रो अदालत सक्षम छ। त्यस कारणले गर्दा सर्वोच्च अदालतको 82 साल असोज 5 गतेको चाहिँ नि पूर्ण बैठकबाट चाहिँ नि एउटा निर्देशिका पारित भएको छ। त्यही निर्देशिका अनुसार चाहिँ नि यी जलेका फाइलहरू कसरी प्राप्त गर्ने र त्यसलाई चाहिँ नि कसरी चाहिँ नि अब अगाडि बढाउने, मुद्दा चाहिँ को सुनवाई कसरी गर्ने भन्नेमा लागिसकेका हुनाले अब हामी चाहिँ नि कसरी प्राप्ति गर्ने भन्ने भन्दा पनि यो पूर्ण बैठकबाट पारित निर्देशिका अनुसार कसरी काम गर्ने र त्यसबाट के के अप्ठ्यारो परिस्थिति आउन सक्छ भनेर त्यसलाई विचार गरेर चाहिँ नि काम गर्नुपर्ने अवस्था छ।
आशिषजी, तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ, तपाईँको उमेर कति भयो?
म 26 वर्ष।
अब यो अहिले खास गरी युवा भाइ बहिनी जेनजी पुस्ता नै भनौँ होइन, जेनजी पुस्ताहरूलाई तपाईँको विचारमा, तपाईँ कानुनको विद्यार्थी हुनुहुन्छ होइन, संविधान भनेको के हो उहाँहरूले बुझ्ने भाषामा?
सर, संविधानलाई कानुनको विद्यार्थीको हैसियतले हामीले पढ्दाखेरि सधैँ मूल कानुन भनेर पढ्ने गऱ्यौँ, तर यसलाई सरलीकृत रूपमा हामीले सबै जनमानसलाई बुझाउँदाखेरि जेनजी पुस्ता मात्र नभएर हामीले चाहिँ कुनै पनि गेम खेल्नु अगाडिको यो नियम हो, before we start any game. त्यसैले यो कानुनलाई एकचोटि तपाईँले घरमै बसेर पनि सर माथिदेखि तलसम्म हेर्नुभयो भने के पाउनुहुन्छ भने नेपाल राष्ट्र तपाईँ नागरिक भनेर पनि यही संविधानले घोषणा गरिदिएको छ। त्यसपछि कार्य कसरी सञ्चालन गर्ने, न्याय कसरी प्राप्त गर्ने, कसरी विविध सरकारहरू गठन गर्ने, त्यसमा पनि ती सरकारहरूलाई सधैँ जवाफदेही बनाउनका लागि हामीले संवैधानिक आयोगहरू भनेर 13वटा आयोगहरू पनि हामीले निकाल्यौँ, स्थापित गऱ्यौँ। त्यस पश्चात हामीले सुरक्षाको हैसियतले राष्ट्रिय सुरक्षा परिषद भनेर पनि हामीले घोषणा गऱ्यौँ। त्यस सँगसँगै सङ्कटकालीन व्यवस्था लगायतका विविध व्यवस्थाहरू हामीले त्यो संविधानमा राख्यौँ। यो राख्नुको मूल उद्देश्य भनेकै नेपाल राज्यलाई कसरी फङ्सन गर्ने, कसरी चलाउने र हाम्रो यो चलाइरहँदाखेरि राज्यका नीति तथा निर्देशिका भनेर दुईटा सिद्धान्त दिएको छ। हाम्रो कुल 13वटा निर्देशिका छन् अनि त्यसपछि नीति पनि रहेका छन्। ती नीति र निर्देशिका बमोजिम त्यसतिरै हामी लम्किनुपर्छ भनेर एउटा सर्टेन गोल लिएर हामीले यी सबै व्यवस्था त्यही गोल सेन्ट्रिक बनाएर बनाएको व्यवस्था हो। त्यसरी बुझ्दाखेरि सहज होला।
वकिल साहब, अब यहाँले भने जस्तै त्यो निर्देशिका त जारी भयो होइन, अब यसलाई कानुनी पाटोमा यसलाई अब यत्रा केसहरू छन्, यत्रा मुद्दाहरू छन्, विभिन्न टाइपका मुद्दाहरू छन्, मुद्दाहरू पनि कोही क्रिटिकल होलान्, कोही भ्रष्टाचार सम्बन्धी होलान्, कोही देवयानी सम्बन्धी होलान्, अरू होलान्। अब अहिले त जलाउनेहरू त अब नित उद्देश्यको लागि उनीहरूले जलायो होला नि, त्यो अर्कै पाटो रह्यो, त्यो पाटो सिद्धिसक्यो, जलि नै सक्यो।
यसलाई रिफन्ड गर्ने विषयमा हामीले कुराकानी गर्दाखेरि सहजता रूपमा यो कति समय लाग्ला, कसरी रिफन्ड हुन्छ त, अथवा ती केसहरू जुन छन् नि अदालतमा दर्ता भएका केसहरू, यिनीहरूको त छिनोफानो गर्नुपर्ने हुन्छ बिस्तारै। पहिला त प्रमाणहरू जलेर नष्ट भएको छ, ती प्रमाणहरूलाई चाहिँ बिस्तारै कसरी जुटाउन सकिन्छ होला?
त्यसको लागि पनि यही निर्देशिकाले नै चाहिँ निर्देशित गरिसकेको अवस्था छ। त्यस कारणले गर्दा कसरी जुटाउने ती फाइलहरू भनेर त्यसको लागि अब कति समय लाग्ला भन्ने कुरोमा चाहिँ नि अब सूचना निकालेपछि यहाँ 60 दिनभित्र चाहिँ नि फाइलहरू कलेक्सन जोसँग छ बुझाउने भन्ने छ। तर त्यो पनि कुन अर्थमा भनेदेखि जस्तो मानौँ, म एउटा उदाहरणै दिएर भन्छु, सर्वोच्च अदालतमा कुनै एउटा चाहिँ नि रूपन्देही जिल्ला अदालतमा चलेको मुद्दा थियो, त्यो मुद्दामा एउटा पक्षले हार्यो, उच्च अदालतमा गयो, उच्च अदालतमा पनि त्यहाँबाट पनि आफ्नो कोर्स प्रक्रिया पुरा भएर त्यहाँबाट पनि फैसला भयो, त्यसको सर्वोच्चमा चाहिँ नि अहिले चलिरहेको छ मानौँ।
थियो, गयो,
भनिसके सर्वोच्चमा पनि त्यो जिल्ला अदालत र उच्च अदालतको फाइल पनि आइसकेको अवस्था थियो सर्वोच्चमा, र सर्वोच्चको फाइल पनि जल्यो भनिसकेपछि त के हुन्छ, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतको सम्पूर्ण फाइल जल्यो। त्यो फाइलमा चाहिँ नि कुनै पनि प्रमाण कागजात लगायत कुनै पनि डकुमेन्ट छैन भनेर हामीले बुझ्नु पर्यो। त्यसमा कैयौँ प्रमाण मिसिलहरू पनि हुन्छन्, प्रमाणका कागजहरू पनि हुन्छन्। ती कागजहरू कसरी प्राप्त गर्ने त भन्दा निर्देशिकाले नि भनेको छ, पक्ष विपक्ष, हामी कानुन व्यवसायी लगायत अरू सरकारवालाहरू त्यो मुद्दामा कोही छन् भने उनीहरूसँग पनि इन्भल्भ भएकाहरूसँग उनीहरूसँग पनि एक एक कपी फोटोकपीको रूपमा प्रमाणित गरेर अथवा अप्रमाणितै गरेर पनि फोटोकपीको रूपमा रहेका कागजात हुन्छन्।
विपक्ष इन्भल्भ भएका,
ती कागज चाहिँ नि सर्वोच्च अदालतले सूचना निकालेर यति समयभित्र बुझाइदिनुहोस् भनेर चाहिँ नि सूचना निकाल्छ। त्यो सूचना निकालिसकेपछि बुझाइदिनु पर्यो। अब म यहाँ अर्को कुरा के गर्छु भने यसमै चाहिँ नि जोडेर बुझाउन त बुझाएँ, कुनै एउटा कृत्य मुद्दा परेछ, कृत्य जालसाजी मुद्दा परेछ, त्यो कृत्य भनेको लिखतसँग सम्बन्धित कृत्य भयो, मानौ लेनदेनको थियो होला, त्यसमा चाहिँ नि सिग्नेचर मेरो होइन भनेर भने अवस्था होला, त्यो भनेर चाहिँ फैसला भयो होला मानौ, अब त्यो सबै प्रक्रिया पुरा भयो, त्यो अनुसार फैसला भयो। जुन लिखत चाहिँ कृत्य भनेको त्यो लिखतको प्रमाण सकल लिखतै छैन, सकल लिखत नभएपछि के गर्ने त भन्दा तर त्यो त जिल्लादेखि उच्च सर्वोच्चसम्म आएको भएर विशेषज्ञले चाहिँ आफ्नो राय यो सकल सत्य हो अथवा सत्य होइन भनेर राय दिइसकेको अवस्था हुन्छ र त्यो रायको कपी पक्षसँग रहन्छ भने पनि नभएको अवस्थामा पनि जसले लिखत जाँच गरेको हुन्छ विशेषज्ञ उसकोमा त एक कपी रेकर्ड हुन्छ, त्यसबाट पनि हेर्न सकिएला र फैसला चाहिँ नि कसरी फैसला गर्ने र के हो भनेर फैसला गर्न सक्ला पछि कागज प्राप्त गरेको अवस्थामा पनि। तर सुरुमै जिल्ला अदालतमा चाहिँ नि मुद्दा पर्यो, लिखत जाँच्न पठाउन बाँकी नै थियो, पठाउन बाँकीकै अवस्थामा चाहिँ नि लिखत पनि जल्यो, खरानी भयो भनेपछि अब फोटोकपी पक्षसँग त हुन्छ, त्यो फोटोकपीबाट चाहिँ नि लिखत जाँच गरेर सही निर्णयमा पुग्न चाहिँ नि विशेषज्ञलाई पनि गाह्रो हुन्छ कि के हुन्छ, त्यस्ता कुराहरू पनि छन्। त्यस्ता कुराहरूमा चाहिँ नि अदालतले पनि एकदम विचार पुर्याउने अवस्था हुन्छ रहन्छ। र साथसाथै त्यसको साथसाथै मान्छे सबै स्वार्थी हुन्छन्, मुद्दाका दुई पक्ष हुन्छन्, जित्ने मुद्दा भए पनि हार्ने मुद्दा भए पनि दुवैले चाहिँ नि मैले जित्छु भनेर गएको हुन्छन् नि, तर अदालतले त प्रमाण हेरेर चाहिँ नि कसले जित्छ भनेर जिताउने हो।
एउटा पक्ष एउटा विपक्ष।
तर त्यही यस्तै कन्डिसन परेको अवस्थामा लिखत जल्यो भने ऊ त म जित्छु भनेर गएको हुन्छ, अब मैले चाहिँ नि जित्ने भएँ भनेर उसले भन्न सक्छ र उसले चाहिँ नि त्यहाँ चाहिँ नि त्यो लिखतै नदिन पनि सक्छ नि, हो नदिन पनि सक्छ हो।
उसले नदिन पनि सक्छ हो
तर त्यस्तो अवस्था आयो भने के गर्ने त भन्ने कुरा त्यसलाई पनि सम्मानित सर्वोच्च अदालतको यो फुल कोर्टको निर्णय निर्देशिका अनुसार चाहिँ नि त्यस्ता कुराहरूलाई पनि विचार गरेर चाहिँ सर्वोच्च अदालत अगाडि बढ्नुपर्छ।
निर्देशिकाले।
हामी कानुन व्यवसायी लगायत मुद्दाका पक्षहरूले त्यसै गरी अगाडि बढेर जसरी हुन्छ मुद्दामा चाहिँ नि गर्नुपर्ने निर्णय कुन तरिकाबाट हुन्छ, अन्याय नपरोस्, न्याय परोस् र सही न्याय परोस् भन्ने हिसाबले चाहिँ नि गर्नको लागि अब हामी सबैले चाहिँ त्यसैमा लाग्नुपर्ने हुन्छ।
पौडेलजी, अब जेनजी पुस्तालाई नै केन्द्रित गरौँ या यो सबैलाई पनि काम लाग्छ। तपाईँलाई संविधानको विषयमा केही कुराहरू जानकारी गराउनु भयो, कानुन के हो, कानुन मान्नुपर्छ कि पर्दैन, अथवा नमान्दा के हुन्छ अथवा मान्दा के हुन्छ?
हामी विधिको शासन मान्छौँ भनेर हामीले 4 सालभन्दा अगाडिदेखि नै त्यो विधिकै शासन अन्तर्गतै चलिरहेको हो। पौराणिक कालदेखि पनि विधि यो हामीले धार्मिक ग्रन्थहरूमा लेखेका कुराहरू त्यसलाई मान्नुपर्छ भनेर त्यही अनुसार हामी चलिआएको समाज हो। 4 सालपछि राणा हुँदै, त्यसपछि राजा हुँदै, त्यसपछि हामी लोकतन्त्रसम्म आइपुग्दाखेरि पनि विधिको शासन हुनुपर्छ है भन्ने मनसाय साथ हिँडेको यो नेपाली समाज हो।
एउटा त विधिको शासन किन चाहिन्छ भने विधिको शासन नरहेको खण्डमा व्यक्तिले जे मन लाग्छ त्यही गर्छ।
त्यही गर्छ,
उदाहरण त हामीले सुरुमा सार्वभौम सत्ता र राजकीय सत्ता राणामा निहित हुँदा राजामा निहित हुँदा के देख्यौँ भने उहाँहरूलाई जे इच्छा लाग्यो त्यही गर्नुभयो।
त्यही गर्नुहुन्थ्यो।
त्यसपछि त्यसो नहोस् भनेर हामीले जनतामा निहित गऱ्यौँ। त्यसपछि प्रतिनिधि सभा, त्यस पश्चात हामीले चाहिँ व्यवस्थापिका लगायतका हामीले विविध संरचनाहरू बनायौँ। एउटा त्यो भयो। अब अराजकता नहोस् भन्नका लागि विधिको शासन चाहिनु हो। एउटा अर्डरली फ्यासनमा समाज अगाडि बढोस् भन्ने हिसाबले हामीलाई विधिको शासन चाहिन्छ। त्यसैले कोही पनि व्यक्तिले अहिलेको अवस्थामा विधिको शासन चाहिँदैन भनेर भन्नु मनासिब पनि हुँदैन, कसैले भन्छ पनि होला जस्तो मलाई लाग्दैन। किनभने समष्टगत रूपमा नेपाली समाज मात्र होइन कि विश्व व्यवस्था नै नीतिअनुसार चल्नुपर्छ भन्ने हिसाब हो। किनभने हामीले भोगिसकेका छौँ, व्यक्तिले आफ्नो इच्छा अनुसार गर्यो भने आफूलाई केन्द्रित गरेर मात्रै देशलाई अगाडि बढाउँछ भन्ने कुरा बुझेको भएर विधिको शासन चाहिएको हो जस्तो लाग्छ।
वकिल साहब, अब सँगसँगै यो जुन अड्डा अदालतमा जुन कागजातहरू मुद्दाको विषयमा जुन फाइलहरू सर्वोच्च अदालत लगायत विभिन्न ठाउँहरूमा चाहिँ अदालतहरूमा पनि सरकारी वकिल कार्यालयहरूमा चाहिँ जुन आगजनी भयो, आगो लाग्यो, कागजहरू फाइलहरू नष्ट भए, नष्ट गरिए, यसमा चाहिँ यसलाई कसरी चाहिँ फेरि हामी चाहिँ यी मुद्दाहरूको छिनोफानो गर्ने भन्ने विषयमै केन्द्रित रहेर बहस गर्दाखेरि तपाईँ एउटा कानुनको विद्यार्थी पनि, कानुनको अधिवक्ता पनि, यो विषयमा तपाईँले केही अध्ययन पनि गरिराख्नु भएको छ। अब प्रारम्भिक सुनाइ भइसकेका केसहरू अथवा केही बिचमा मुद्दाहरूको सुनवाई भइरहेको अवस्था, केसहरू फरक फरक छन् त, जटिल केसहरू पनि छन् होइन, एकदम भर्खर तपाईँको चाहिँ सुनवाई हुन लागेको, कोही सुनवाई भइसकेको, कोही फैसला पनि हुन बाँकी होला होइन, अन्तिम अन्तिमतिर पुगेका होलान् होइन।
फरक फरक प्रकृतिका मुद्दाहरू छन्।
यस्ता केसमा हुन त यो निर्देशिकाले सबै स्पष्ट पारेको छ, तपाईँले अहिले पनि भनिसक्नुभयो होइन। तैपनि अब कस्तो हुन्छ नि, कतिपय कुराहरू तपाईँले अहिले प्रमाणको कुराहरू भन्नुभयो नि, प्रमाणको कुरामा अदालतले आह्वान गर्ला, को कोसँग के के प्रमाण छ ल्याउनुहोस् भन्ला। अब मानिलिउँ त्यहाँ एउटा मुद्दामा दुईजनाको बहस छ, उसँग उनीहरूसँग दुवैजनासँग प्रमाण छ, एउटाले चाहिँ मुद्दा हार्ला जस्तो छ, तर उसले त आफूसँग भएको प्रमाण त दिँदैन नि त त्यहाँ। अब प्रमाण पेस गर्ने पनि त्यहाँ तपाईँको चाहिँ भएका उसँग भएको कागजको जुन प्रमाण छ त्यसमा उसलाई आफ्नो अनुकूलको फेरि त्यहाँ केही केरमेर गरेर राखिदिएला फेरि होइन, यो केस त अनि जटिल हुन जान्ला फेरि होइन। यसलाई कसरी अदालतले यसलाई निरूपण गर्ला, यस्ता केसहरूलाई त्यसको आइडेन्टिटी अथवा भेरिफाई अथवा त्यसलाई चाहिँ सही सही जवाब सही निर्कोल गर्ने आधारहरू के हुन सक्ला?
होइन, यसमा निर्देशिकाले नै भनिसकेका छ। निर्देशिकाको परिच्छेद 4 को दफा 7 को उपदफा 2 मा भनेको छ, म त्यो पढेरै सुनाउन चाहन्छु। उपदफा 1 बमोजिमको समितिले प्राप्त गरेका कागजातहरूको आधिकारिकता, सान्दर्भिकता र विश्वसनीयता जस्ता पक्षहरूलाई विचार गरी मिसिल प्रमाणीकरण गर्नुपर्नेछ। यसरी प्रमाणीकरण गर्दा मुद्दाका पक्षहरू, कानुन व्यवसायी, सरकारी वकिल वा अन्य निकायबाट प्राप्त कागजातहरू एक आपसमा भिडाउने, शनाखत गराउने लगायतका आवश्यक र उपयुक्त उपाय अवलम्बन गर्न सक्नेछ भनेर भनेको छ। यसको अर्थ के हो भने अहिले तपाईँले भन्नुभयो जस्तो आफू आफ्नो विरुद्धमा लाग्ने खालका प्रमाण भएका कागज चाहिँ नि कुनै पक्षले नदिन सक्ला अथवा चाहिँ त्यो कागजमा केही छेडखानी गरेर चाहिँ नि दिन सक्ला। तर दुईटै पक्षले दिँदा के हुन्छ भने दुईटा पक्षको भिडाएर त हेरिन्छ नि त, त्यो हेरिन्छ र त्योभन्दा अगाडिको चाहिँ नि मुद्दामा भएका आदेशहरू पनि हुन्छन्, किन त्यो आदेशमा त लेखा हुन्छ नि यो यो कारणले गर्दा चाहिँ नि यो आदेश गर्नु पर्यो भनेर यो कागज आधिकारिकताको लागि भनेर। त्यस कारणले गर्दा कसैले छेडखानी गरेको अवस्था देखिन्छ भनेदेखि त्यो कानुन व्यवसायीसँग पनि रहेको हुन्छ, पक्षसँग नि रहेको हुन्छ, दुवै पक्षको कानुन व्यवसायीसँग रहेको हुन्छ र त्यसलाई चाहिँ नि छिनोफानो गर्नलाई चाहिँ नि खासै गाह्रो होला जस्तो लाग्दैन। कसैले नक्कली बनाएर लिएर आउँछ अथवा आफ्नो विरुद्धमा प्रमाणमा लाग्ने गरी लिएर आउँछ भन्ने चाहिँ नि त्यो चाहिँ नि खासै ठुलो समस्या नहोला जस्तो लाग्छ। तर हुँदै नहुने भन्ने पनि होइन, हुन पनि सक्छन् र तर त्यसलाई चाहिँ नि निरूपण गर्न पनि सकिन्छ त्यसमा चाहिँ नि।
अनि हामी कहाँ त्यो सिस्टम रहन्छ सर्वोच्च अदालतमा डाटा सेन्टरमा त सबै फाइलहरू त्यसमा इन्ट्री भएको हुन्छ, त्यसपछि त्यसलाई चाहिँ फेरि डाटा सेन्टरलाई चाहिँ फेरि पहिलेकै अवस्थामा ल्याउन सक्ने अवस्था नहुने रहेछ
होइन, मैले बुझेअनुसार हाम्रो सर्वोच्चको डाटा सेन्टर चाहिँ एउटा सर्वोच्च अदालतमा र एउटा हेटौँडामा रहेको भन्ने बुझेको छु र ती अहिले चाहिँ रिकभर धमाधम रिकभर हुँदैछन् ती।
हेटौँडामा।
जस्तो कि सुरुको दिनमा जलेको दिनमा चाहिँ हाम्रो सर्वोच्च अदालतको वेबसाइट पनि खुल्दैन थियो, अहिले खुलेर अगाडिको फ्रन्ट पेज देखिन थालेको छ र साथसाथै अहिले कुनै सर्वोच्च अदालतले जारी गरेका सूचनाहरू त्यसमा अगाडि आउन थालेका छन् भनेपछि क्रमशः रिकभर हुँदैछ। र अर्को कुरा तपाईँले भन्नुभएको जस्तो त्यो डाटा सेन्टर खुलिसकेपछि यकिन के गर्न सजिलो हुन्छ भने नेपालभरिका अदालतमा कति मुद्दा थिए, त्यसका पक्ष को हुन्, विपक्ष को हुन्, मुद्दा नम्बर कति हो, कुन मितिमा दर्ता भएको थियो र फैसला भइसकेका मुद्दाहरू हो भने कुन मितिमा फैसला भएको थियो भनेर देखिन्छ, देख्न सकिन्छ र मुद्दाको यकिन सङ्ख्या थाहा पाउन सकिन्छ। डायरीमा लेखेका भने डायरीमा त कुनै लेख्न छुट भएका नि हुन सक्छन्, त्यस कारणले गर्दा त्यो कुरो पनि थाहा हुन्छ। र अर्को कुरो अब अघि नै हामीले भने जस्तो मुद्दाका पक्ष विपक्षको नाम सबै थाहा भइसकेपछि त्यसैको आधारमा आह्वान गर्न पनि सकिन्छ र पक्षहरू तपाईँहरूसँग भएका चाहिँ नि लिएर आउनुहोस्, यो नम्बरको मुद्दाको तपाईँ रहेछ, तपाईँ हुनुहुनेछ, पक्ष हुनुहुनेछ, विपक्ष हुनुहुनेछ, लिएर आउनुहोस् भनेर गर्न सक्ने अवस्था त्यहाँबाट देखिन्छ। तर त्यसबाट के प्राप्त हुने सम्भावना रहँदैन भने अहिले सर्वोच्च अदालतले सुरु त केही समय अगाडिदेखि सुरु गरेको छ। जस्तो कि कुनै अदालतमा मुद्दाको एउटा फाइल दर्ता हुन्छ, दर्ता भइसकेपछि हामी कागजी रूपमै दर्ता गर्छौँ र त्यो मुद्दाको नम्बरहरू मात्रै इन्ट्री हुन्छ। र अहिले चाहिँ के सुरु गरेको छ भनेदेखि बिस्तारै बिस्तारै र हुँदै जान्छ भविष्यमा। र अब चाहिँ एकदम जरुरी पनि भयो, हरेक पाना प्रत्येक पृष्ठ जे जे दर्ता हुन्छन् त्यसलाई चाहिँ नि डिजिटलाइजेसन गरेर कम्प्युटरमै फाइलको रूपमा सेभ गर्ने, त्यो गर्ने अवस्था भयो भनेदेखि भविष्यको लागि सजिलो हुन्छ। अहिले चाहिँ त्यो गरी सम्पूर्ण गरि नसकेका हुनाले गर्दा सबै त्यसबाट प्राप्त हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। र अर्को कुरो कतिपय फैसला भइसकेका मुद्दाको पनि जिल्ला अदालतमा फाइलहरू जलेका छन्, धेरै जलेका छन्। जिल्लाको त अभिलेख शाखा त पूर्ण रूपमा नष्ट भइसकेका अवस्था हुँदा सर्वोच्च अदालतको वेबसाइटमा चाहिँ नि फैसला भइसकेका मुद्दाहरू अपलोड गर्ने छ, एउटा अपलोड भएको हुन्छ। जस्तो भनौँ न 2070 साल भदौ 1 गते कुनै मुद्दाको फैसला भएको छ भने त्यो फैसलाको चाहिँ नि पूर्ण पाठ नै चाहिँ नि हामीले हेर्न सक्छौँ डाउनलोड गरेर। त्यस्ता कुराहरू चाहिँ रिकभर हुन्छन् र त्यसले पनि केही सजिलो हुन्छ।
भनेपछि अहिले चाहिँ कुन मितिमा तपाईँको मुद्दा दायर भएको र मिति अनि दर्ता नम्बर चाहिँ अहिले हामीले तत्काल भेट्न सक्ने अवस्था छैन।
अहिले तत्कालको लागि मैले हिजो पनि यसो एकचोटि के भएछ, कतिको अपग्रेड भएछ, अहिले मानौ रिकभर भएछ भनेर मैले यसो एकचोटि चलाउनु खोजेको थिएँ, ती खुल्दैनन् अहिले चाहिँ। त्यो साइटको चाहिँ नि त्यो सेक्सनहरू चाहिँ खुलिरहेको अवस्था छैन र फैसलाको पुरा पाठ भन्ने अरू लगायतका धेरै खुलिरहेको अवस्था छैनन्।
आशिषजी, हामीले संविधान कानुनको विषयमा एकदमै जान्नुपर्ने, जेनजी पुस्ता खास गरी फोकस गर्नु पर्यो भने अरूले पनि सामान्यतया जान्नुपर्छ होइन। अब अहिलेको संविधानमा हामीले नभई नहुनु एसेन्सियल एकदम नागरिक, एउटा स्वतन्त्र नागरिक भएको हिसाबले जेनजी पुस्ता लगायत सबैले जान्नुपर्ने चिज चाहिँ के हुनसक्छ, त्यो चाहिँ घरमै बसेर पनि हामीले स्टडी गर्न सकिन्छ भन्नुभयो नि तपाईँले। जेनजी पुस्तालाई नै फोकस गर्ने हो भने चाहिँ संविधानको बारेमा भित्र चाहिँ जस्तो अब संविधानमा धेरै दफाहरू छन्, उपदफाहरू छन् नि होइन, सर्टमा भन्नुपर्दाखेरि के के चिजहरू चाहिँ हरेक व्यक्तिले चाहिँ थाहा हुनुपर्छ?
हालको अवस्थामा विविध हामीले जेनजी पुस्ताले प्रस्तुत गरेको विविध मागहरू छन्। त्यसलाई केन्द्रीकृत गरेर मैले भन्ने हो भने एउटा माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आवश्यक छ भनेर भनिएको छ। स्पष्ट रूपमा भनौँ,
होइन, मैले तपाईँलाई मैले अर्कै तपाईँलाई प्रश्न सोधिरहेको छु। हरेक नागरिकले या जेनजी पुस्ताले चाहिँ कानुन संविधानमा भएका कानुनहरू होइन, त्यसमा विभिन्न कानुनका धाराहरू छन् होइन, के के चिजहरू चाहिँ अथवा कुन कुन बुँदाहरू चाहिँ हरेक नागरिकले जेनजी पुस्ताले चाहिँ थाहा पाउनुपर्छ?
त्यसलाई सुरु गर्दाखेरि मैले के अरे मौलिक हक तथा अधिकारको सुरुबाट गरेँ, त्यसपछि कर्तव्यतिर पनि म फर्किन चाहन्छु।
मौलिक हक।
हामीलाई नेपालको संविधानले 32 + 1, 32वटा फन्डामेन्टल राइट्स, मौलिक हक, एउटा चाहिँ तिम्रो कर्तव्य भनेर हामीले छुट्याएको छौँ। त्यसरी हामीले प्रदान गरेको छौँ। एकचोटि त्यहाँबाट सर हेर्ने हो भने समानता, त्यस पश्चात लैङ्गिक पहिचानका कुराहरू, त्यसपछि लगेर विविध अधिकारहरूको कुराहरू लेखिएको छ। त्यस सँगसँगै अहिले ख्याल गर्नुपर्ने भनेको कर्तव्य पनि हो। तिमी नागरिकको हिसाबले तिम्रो अहिले राष्ट्रप्रति के कर्तव्य रहेछ भन्ने कुरा पनि छ।
के कर्तव्य छ?
मुद्दागत रूपमा दिँदाखेरि राष्ट्रलाई आवश्यक पर्दाखेरि आफूले राष्ट्रको लागि आफूलाई पनि आफ्नो स्किल सेट प्रयोग गर्नुपर्ने लगायतका कुराहरू छन्। एउटा त्यहाँबाट सुरु गरौँ। दोस्रो भनेको राज्यको संरचना नै बुझ्नुपर्ने पनि आवश्यकता देख्छु म, किनभने अहिले यो पुस्ताले हामीले संरचनागत विषयवस्तुमा छलफल गरिरहँदाखेरि तपाईँले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यो तिनवटा जुन संयन्त्र छ, राज्य शक्तिको सबैभन्दा तिनवटा केन्द्रबिन्दु रहेको यो तिनवटा संयन्त्र छ।
व्यवस्थापिका।
हामीले कार्यपालिका र व्यवस्थापिकालाई तीन तहको सरकारमा विभाजित गऱ्यौँ, प्रदेश, स्थानीय र केन्द्र भनेर हामीले विभाजित गऱ्यौँ। न्यायपालिका चाहिँ विभाजित छैन। यो विभाजित सरकारमा अहिले तत्काल हामीले काम गरिरहेको भनेको सङ्घीय सरकारप्रति चाहिँ हामीले अलि बढी कस्तो खालको सरकार चाहिन्छ भनेर काम गरिरहेछौँ। त्यसैले यो तिनवटा तहको सरकारको विषयमा बुझ्नुपर्ने आवश्यकता छ। त्यस पश्चात हामीले बुझ्दाखेरि तत्कालको खण्डमा राष्ट्रिय सुरक्षा परिषद, नेपाल प्रहरी, नेपाली सेना तथा नेपाल सशस्त्र प्रहरी बल नेपाल, यी विषयमा पनि हामीले जान्नु जरुरी छ। किनभने जुन सेक्युरिटी ल्याप्सेस हाम्रो पहिला भएको थियो त्यो कसरी भएर यो संयन्त्रलाई अझ बलियो कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ अगाडि बढेको हुनाले अब आउने भविष्यमा यस्ता घटनाहरू, विशेष गरी यो सम्पदाहरू जुन जले यस्तो घटनाहरू नघटोस्, त्यसलाई प्रहरी संयन्त्रहरूलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने विषयमा पनि हामी बढी केन्द्रित रहनुपर्छ जस्तो लाग्छ मलाई। यो दुईटा फन्डामेन्टल कुरा भयो भने हालको मागहरू हामीले बुझ्न सक्छौँ।
वकिल साहब, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। अब विभिन्न प्रकृतिका मुद्दाहरू अघि नै पनि भने मैले फेरि पनि जोड गरेँ कि अदालतमा आगजनी भएर जलेर नष्ट भए सबै फाइलहरू, हामीसँग अहिले खासै त्यसको प्रमाणहरू लिने आधार भइसकेको छैन। निर्देशिका जारी भएको छ, त्यो निर्देशिका जारी भइसकेपछि बिस्तारै अदालतले एउटा प्रोसेस सुरु गर्छ, प्रमाणहरू मगाउँछ, दिनेले दिन्छन्, अब नदिनेले आफ्नै अब त्यो इच्छाको कुरा पनि भयो होइन। त्यसमा विभिन्न प्रकारका शङ्का गर्ने ठाउँहरू पनि होला ती प्रमाणहरू नदिनुमा। अब व्यक्तिलाई छ नि, व्यक्तिलाई त हरेक प्रकारका मुद्दाहरू त्यत्तिकै सेन्सिटिभ हुन्छन्, त्यत्तिकै महत्त्वपूर्ण हुन्छन्, व्यक्तिका आफ्ना अधिकारका कुराहरू हुन्छन्, न्यायको लडाइँ हुन्छ, सम्पत्तिको लडाइँ होला, हरेक खालका हरेक प्रकृतिका मुद्दाहरू हुँदाखेरि अदालत यो अवस्थामा आएको छ जलेर। अब ती व्यक्तिहरूलाई यसै पनि सर्वोच्च अदालतमा मुद्दा छिनोफानो हुन धेरै समय लाग्ने भन्ने गुनासोहरू आउँथ्यो पहिला। यद्यपि पछि सुधारका पाटाहरू पनि भए, चाँडै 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 मुद्दाहरू छिनोफानो भए होइन, भट्टाभट होइन, निर्णयहरू पनि भए, व्यक्तिहरू खुसी पनि भए, नागरिकहरू।
सुधार भइरहेका छन्, धेरै सुधार भएका छन् अहिले
अब यसले तपाईँको विचारमा निर्देशिका अनुसार हामीले निर्देशिकालाई पनि टेकेर जाने र तपाईँको व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि यी मुद्दाहरू अब भनौँ न कैयौँ होलान् तपाईँको निर्णय हुन, छलफल हुन अथवा मुद्दा टुङ्गिन किनारा लाग्न, मुद्दाको किनारा लाग्न त टाइम लाग्छ। अब यसै पनि ढिलो हुन्छ भन्ने एउटा गुनासो थियो। अब मुद्दा यस्तो अवस्थामा छ, प्रमाण छैन, हुन त व्यक्तिगत रूपमा वकिलसँग सबैसँग प्रमाण हुन्छ भनिन्छ है, हरेक मुद्दाको प्रमाणहरू यहाँ खोज्यो भने भेटिन्छ भनिन्छ, तर अब त्यो व्यक्तिले अब कसरी लिन्छ या त्यो प्रमाणहरू दिन्छ कि दिँदैन भन्ने अर्को पार्ट छ, भेरिफाई गर्ने अर्को पार्ट छ होइन।
भनिन्छ।
अब व्यक्तिलाई त यसले ठुलो तनाव दिनुभयो नि त होइन।
एकदम व्यक्तिलाई मात्रै होइन, हामी कानुन व्यवसायी लगायत सम्पूर्णलाई तनाव हो यो विषय भनेको। किनभने मिसिल छैन, गाह्रो छ काम गर्नलाई, पक्षहरूले अनावश्यक रूपमा अझ बढी दुःख पाउने अवस्था देखियो यसमा। अब म यसमा अर्को कुरो के जोड्न चाहन्छु भने, जस्तो मिसिल त हामीसँग छैन भन्ने कुरो त धेरै जलेर नष्ट भयो भन्ने त भइसक्यो। यो निर्देशिकामै जान चाहन्छु म। एउटा निर्देशिकाको 6 नम्बर मलाई यो एकदम मन परेको हो र यो एकदम आवश्यक पनि हो जस्तो लाग्यो। कुनै सक्कल मिसिल वा कागजात कारणवश अदालत बाहेकका अन्य निकाय कुनै पदाधिकारी वा व्यक्तिसँग रहन गएको रहेछ भने दफा 5 बमोजिम प्रकाशित सूचनाको अवधिभित्र सो मिसिल सम्बन्धित अदालतमा फिर्ता गर्नु त्यस्तो निकाय, पदाधिकारी वा व्यक्तिको कर्तव्य हुनेछ भनेर एकमा भनेर, दुईमा उपदफा 1 बमोजिम मिसिल फिर्ता गरेको कुरा आवश्यकता अनुसार गोप्य राखिनेछ र यस विषयलाई कानुनी कारबाहीको विषय बनाइने छैन भनेर उल्लेख भयो नि।
ल त्यो पनि राम्रो राम्रो रहेछ,
यो के हो, के को लागि बनाइएको भन्ने हामी कानुन व्यवसायीहरूको अनुमान चाहिँ नि स्वार्थ समूहले कुनै मिसिल चाहिँ नि नजलाइकन लिएर गएको नि हुनसक्छ।
हुनसक्छ।
त्यस्तो भयो भने पनि ल अब जे भयो भयो, तिमीले त्यो मिसिल फिर्ता लिएर आइदेऊ र तिम्रो गोप्य रहनेछ र त्यो विषयमा मुद्दा पनि चलाइन भनेर भनिसकेपछि
त्यो तिमीले दिएको चाहिँ गोप्य रूपमा राखिनेछ, मुद्दा पनि चलाइन्न भन्न त पाइयो र भने
होइन, कारबाहीको यस विषयलाई कानुनी कारबाहीको विषय बनाइने छैन।
बनाइने छैन, मुद्दालाई भने होइन कि उसको विषयलाई।
कानुनी मुद्दा भने कानुनी कारबाहीको विषय भनेपछि अब मुद्दै नचलाउने पनि भन्न खोजेको हो भन्ने बुझेको छु मैले, होइन।
त्यो त फेरि पीडितलाई त अप्ठ्यारो पर्छ नि त।
होइन, त्यो स्वार्थ समूहले लगेका फाइलहरूको सम्बन्धमा को लागि भनेर पक्कै पनि यो दफा राखिएको हुनसक्छ। र अब म अगाडिकै कुरामा फर्किन्छु। जस्तो हामीसँग मिसिल छैन, मिसिल त हामीले मिसिलका लागि कानुन व्यवसायी पक्षहरूसँगै माग्ने भनेर भनिसक्यौँ, त्यसरी हामी माग्छौँ पनि। त्यसरी माग्दा के कति आउन सक्छन्? जस्तो सानो उदाहरण, हाम्रो अदालतमा अहिले पनि के छ भनेदेखि आज कुनै एउटा आदेश भएर आयो, कुनै जिल्ला उच्च अदालतमा आदेश भएर आयो, सम्बन्धित पक्ष तारिक लिन जान्छ, त्यो आदेशको फोटोकपी पाऊँ भन्छ। फोटोकपी लिनको लागि उसले त्यहाँ 10 रुपियाँको निवेदन दिनु पर्यो, दस्तुर तिर्न पर्यो, निवेदनको फारम भर्नु पर्यो। त्यसपछि फोटोकपी गर्नलाई कार्यालय सहयोगी मार्फत फोटोकपी भएर आउँछ। त्यो प्रमाणित गर्दा मान्छेले 10 मिनट 15 मिनट आधा घन्टासम्म पनि लाग्छ नि। कहिलेकाहीँ अदालतमा पनि चाप छ, उनीहरू पनि चाहेर पनि दिन्न भन्नेको अवस्था त होइन। त्यसो गर्दा नि ढिला हुन्छ नि, ढिला हुन्छ, होस् म आज लिन्न भनेर चाहिँ नि गएको अवस्था पनि छ कति ठाउँमा। भनेपछि त त्यो आदेश पनि रहने भएन नि त। हो, त्यस कारणले गर्दाखेरि चाहिँ नि अहिले हाम्रो नयाँ कार्यविधि संहिता आइसकेपछि के भएको छ भने नक्कल लिनको लागि फोटो खिच्ने, मोबाइलको क्यामेराले फोटो खिच्ने भन्ने व्यवस्था छ नि। त्यो चाहिँ नि अझसम्म पनि अदालतमा आधिकारिक रूपमा लागू भएको अवस्था छैन। यदि चाहिँ नि त्यसरी, किनभने फाइल हो सम्बन्धित पक्षकै हो भने त्यो पक्षलाई चाहिँ नि 10 सेकेन्डमा हुने फोटो खिच्न दियो भनेदेखि कति सजिलो हुन्थ्यो, व्यवस्थित हुन्थ्यो र उसले चाहिँ त्यो स्क्यानिङ गरेर पछि आफै प्रिन्ट निकाल्थ्यो होला।
एउटा व्यवस्थित हुन्थ्यो।
यस्तो कुराहरू चाहिँ नि यस्तो साना साना कुरामा पनि यो अदालतले चाहिँ नि विचार गरेर ती कुराहरू पनि अब क्रमशः जति सक्दो चाँडो लागू गर्दै गयो भनेदेखि भविष्यमा चाहिँ नि कुनै यस्तो घटना भएमा पक्षसँग चाहिँ नि फाइलका सम्पूर्ण डकुमेन्ट रहन्छन्, हुन्छ भन्ने हुन्छ। अहिले मैले भने नि ढिला हुन्छ भनेर चाहिँ उसले नलिकन गयो, अथवा सबै फाइलको पाना फोटोकपी नलिएको पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ के गर्ने भन्ने प्रश्न आउँछ। तर पनि हाम्रो अदालत एकदम सक्षम छ, प्राप्त चाहिँ नि हुने डकुमेन्ट कागजातहरूको आधारमा सही रूपमा चाहिँ नि न्याय निरूपण गर्न हाम्रो अदालत चाहिँ नि सक्षम छ भन्ने मलाई लाग्छ।
वकिल साहब, तपाईँलाई छोटकरीमा, तपाईँ कानुन व्यवसायी, लामो समयसम्म तपाईँ कानुन व्यवसायी हुनुहुन्छ होइन, नडाँटिकन भन्नुपर्दाखेरि व्यक्तिगत रूपमा पनि भन्नुहोस् होइन, एउटा कानुन व्यवसायी भएको नाताले चाहिँ हरेक केसमा हरेक मुद्दामा जे जति केसहरू फाइलहरू छन् नि, त्यसमा त दुई पक्षसँग त त्यो पक्का पनि यो फोटोकपी त हुन्छ, हुन्छ कि हुँदैन होला?
हुन्छ, म यसको जवाफ दिन्छु म।
सबैसँग सबैको फोटोकपी त होला नि, छोटकरीमा भन्नुपर्दा।
जस्तो मानौँ है, कुनै पक्षको तर्फबाट मैले जिल्ला अदालतमा फिराद दर्ता गरेँ भने हाम्रो चलन के छ भनेदेखि हाम्रो मेरो मात्र होइन कि हामी सम्पूर्ण कानुन व्यवसायको चलन आफूले ड्राफ्ट गरेको मुद्दा दर्ता गर्न पठाइन्छ, पक्षले दर्ता गर्छ होइन, दर्ता गर्छ।
त्यो एक कपी राखिन्छ है त, फोटोकपी।
हामीले फोटोकपी कस्तो राख्छ भने हामीले त कम्प्युटरबाट प्रिन्ट निकालेका हुन्छौँ नि, हाम्रै अफिसको कम्प्युटरबाट प्रिन्ट निकालेका हुन्छौँ, नेपाली कागजमा भएको सम्बन्धित पक्षलाई पठाइदिन्छौँ र त्यो फिराद एक कपी हामीले राख्छौँ। तर त्यो प्रमाणित हुँदैन नि त, त्यो त अप्रमाणित भयो नि त।
प्रमाणित नभएको हुनाले मात्रै।
प्रमाणित हुँदैन, तर कपी चाहिँ नि हामीसँग हुन्छ। र यहाँ भनेको छ नि अघि नै चाहिँ नि मैले एउटा दफा पढेर सुनाएँ नि निर्देशिकाको, दुई पक्षकै प्रमाणलाई हेरेर दुवै पक्षको चाहिँ नि हेरेर एकअर्कालाई सुनाएर मात्रै चाहिँ नि त्यसलाई चाहिँ आधिकारिक मान्ने प्रमाणित गर्ने भन्ने छ नि। हो, त्यो अवस्थामा मैले पनि त्यो फोटोकपी दिउँला, अर्को पक्षसँग पनि ओरिजिनल होला, ओरिजिनल मतलब चाहिँ नि अर्को पक्षले चाहिँ छाप लगाएर लिएको होला, त्यो दुईवटा भिडियो भने त भइहाल्यो, त्यसमा कुनै समस्या भएन।
भइहाल्यो।
र यसको साथसाथै अब पक्षहरूलाई हामीले के भनेको हुन्छ भने कुनै आदेश भयो, कुनै चाहिँ नि प्रमाण पेस गर्नको प्रमाण पेस भयो कुनै फाइलमा भने त्यसको सबै फोटोकपी लिएर आउनु है भनेर भनेको हुन्छौँ हामीले। र उनीहरूले चाहिँ नि कतिले चाहिँ नि लिएर आएका पनि हुन्छन् र हामीले त्यो मिसिलमा समावेश गरेर राखे पनि हुन्छौँ हाम्रो मिसिलमा। कतिले चाहिँ नि ए त्यो एक लाइनको रहेछ अथवा यो रहेछ, यो त जरुरी भएन भनेर मैले लिएर आइनँ वकिल साहब भनेको अवस्था हुन्छ। र त्यो भइसकेपछि अब हामी पनि कानुन व्यवसायी हो, हामी त बहस गर्न जान्छौँ, त्योभन्दा बाहेक फाँटमा जाने कुरा भएन, अरू कुरा गरेका हुँदैनौँ नि हामीले। अब पक्षले लिएर आएर दिएन भनेदेखि त हामीसँग हुने कुरो भएन। र त्यस्तो अवस्थामा चाहिँ नि सबै हरेक पाना प्रत्येक पाना नै हुनसक्छ भनेर पनि भन्न सकिँदैन, केहीहरू हामीसँग छुटपुट भएका पनि हुन सक्छन्, नत्र भने सामान्यतया हुन्छन् भनेर मान्नुपर्ने अवस्था आउँछ।
पौडेलजी, अन्तिममा छोटकरीमा जेनजी पुस्ताहरूले केही मागहरू अहिले अगाडि सारेका छन्, यो संविधान चाहिँ जोड्दाखेरि हामीले जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनिएको छ, संविधान संशोधनको कुराहरू भनिएको छ, अहिले हामीले कानुन र संविधानको कुरा गरौँ, अहिले संविधान त छ नि होइन, यो संविधानलाई टेकेर हुन त सामान्य प्रधानमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ स्पष्ट रूपमा हाम्रो म्यान्डेट भनेको अहिले यो संविधान अनुसार चल्ने हो र हामीले चाहिँ फ्रेस इलेक्सनबाट चाहिँ त्यसले संविधान संशोधन गर्न सक्छ भन्नुभएको छ नि।
True, true.
तपाईँ जेनजी पुस्तालाई अथवा चाहिँ के भन्नुहुन्छ उहाँहरूको मागलाई छोटकरीमा?
यो कस्तो, यो सबै आन्दोलन क्रम चलिरहँदाखेरि पनि मैले बुझे अनुसार एउटा कानुनको विद्यार्थी भएर पनि होला, यो संविधान संशोधन चाहिँ गर्न मिल्दैन हालको के प्रधानमन्त्रीज्यूले भने अनुसारै संविधान संशोधन गर्न मिल्दैन, कार्यक्षेत्रभित्र पर्दैन भन्ने कुरा मलाई चाहिँ धेरै सामान्य लागेको थियो। यो एक्कासी यो एकाएक प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर आइरहँदाखेरि जुन बेलामा संसद पनि छैन, यो अलि अनौठो हो। यो के कारणले अनौठो हो भने एउटा त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर ठ्याक्कै शब्दावलीमै हाल निर्वाचनमा जाने हो भने पनि यसले बिगार्ने सुरुको ठाउँ भनेको शक्ति सन्तुलन हो। यसलाई हामीले जुन सरल तरिकाले एउटा निर्वाचित हुन्छ अनि आएर उसले शासन गर्छ भनेर हेरिरहेका छौँ, त्यो भनेको हामीले हाम्रो शासन व्यवस्था नबुझ्नु नै हो। हाम्रो शासन व्यवस्था अनुसार अहिले तत्काल संसदले नै एउटा प्रधानमन्त्री नियुक्त गर्नुपर्ने हुन्छ। यसमा अहिले तत्काल सबैभन्दा स्पष्ट माग चाहिँ के हुन सक्छ भने अब आउने संसदले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको विषयमा छलफल गरोस् र त्यसलाई लागू गरोस् भन्न सकिन्छ, किनभने त्यहाँभित्र पनि विविध नुवान्सेस छन्। त्यसैले स्पष्ट माग चाहिँ छलफल गरोस् अब आउने संसदले भन्नु नै उपयुक्त हुन्छ जस्तो लाग्छ।
हुन्छ, दुवैजना हाम्रो कार्यक्रममा आएर संविधान र सँगसँगै अहिले अदालतको विषयमा जे कुराहरू आइरहेको छ त्यसलाई जानकारी गराइदिनु। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँ आएर बोल्ने मौका दिनुभयो र आफ्ना कुराहरू केही राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।